तित खै रे आस्मुको तित खै तित ए तितो थियो। ओ ल मिठो छ सानो, मिठो छ हो? छैन मिठो छैन, मन परेन तिमीलाई? गालिँदैछ बिचरा, सबैजना भएर आइसक्यो त्यहीँ। Hello guys, welcome to my new video. मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी खाँदैछौँ खरबुजा। खरबुजा नि कस्तो भएको छ, बिग्रेको जस्तो छ, तर बिग्रेको छ कि छैन भन्ने हो। आज चाहिँ ल्याएको 10-15 दिन भइसक्यो। अब खान नसकेर चाहिँ होइन है, अब बिर्सिहाल्छु कि, बिर्सिने बानी छ मेरो चाहिँ। त्यही भएर यो अब आज चाहिँ यसको साइज जोडेको रहेछ खान। सो गाइज let's go, अब हामी यसलाई खान्छौँ। खानालाई चाहिँ यहाँ आन्टी अनि बेबी हुनुहुन्छ, यहाँ दुईजना नातनी र आमा हुनुहुन्छ दुईजना यहाँ।
मेरो नाखाले पर्यो।
खरबुजा धोएर पनि ल्याइसकेँ मैले चाहिँ, अब छिल्दैछु। मलाई चाहिँ हिजोदेखि नै सन्चो छैन, त्यही भएर खाना केही पनि रुचेको छैन, त्यसैले अहिले खरबुजा खाँदैछु। के बेबी, मेरो छोरी चाहिँ यहाँ घाममा हिँडेको हिँडै गर्छिन्, अब के गर्ने होला यी सानी मान्छेलाई त। के हो सानी, त्यहाँ नजाऊ बाबा, यहाँ आऊ। तिमीलाई म खरबुजा दिँदैन फेरि है भनिदिएछु।
यो कम छ त, यो कम छ त, यो खानु
हरामी भइसक्यो आस्मी कुँवर, अघिदेखि त्यही लगेर बोकेर हिँडेकी हिँडेछ। अब यहाँ आऊ।
ऊ खानाको के मतलब नै, त्यो खाऊ है।
खाने भइदियो अब यस्तो हुन्थ्यो त यो केटी। नक्कली मान्छे, यता आऊ यता आऊ, लौ लौ लौ, खरबुजा खाने हो किन तिमी? यो खरबुजाको बोक्रा चाहिँ म यो फुलमा राखिदिन्छु, मलिलो हुन्छ नि त, त्यही भएर मैले यहाँ राखिदिएको छु। अब चाहिँ यसलाई यसरी कटिङ। सो गाइज हेर्न सक्नुहुन्छ यहाँ खरबुजा पनि रेडी भइसक्यो।
मलाई कस्तो हुन्छ, बाघको बच्चा हो।
आस्मीको कहाँको दाँत आयो रे? खै खै बेबीको आस्मुको तित खै रे?
देखाइदेऊ।
आस्मुको तित खै? तित ए तितो थियो। ओ ल हेर तित। बाबु बेबी आस्मी के खाएको बाबा, के खाएको तिमीले? पपया खाएको हो? पपया खाएको हो? हो मिठो छ सानो, मिठो छ हो? छैन मिठो छैन, मन परेन तिमीलाई? नाटक नौटङ्की बढी गर्छौ कि तिमी? ल अब फेरि लुगा फेर्नुपर्छ हस्। बिहानदेखि अहिलेसम्म 4 जोड भइसक्यो त, ए यो लगाएर 5 जोडी भइसक्यो। नक्रा। ल छिटो खाउन छोरो, यहाँ फोहोर भयो पुरै, छि छि भयो। ल छिटो खाऊ छिटो खाऊ छिटो खाऊ, त्यसो छिटो खाऊ भनिरहेको छु त म, छिटो खाऊ। खाम खाम। त्यहाँ चाहिँ यसपालि चाहिँ मेरो दुईटा मात्रै आएको छ, एउटा चाहिँ यहाँ छ, एउटा चाहिँ तल छ, अरू सबै पलाएर। अनि मिठो अचार बनाउने चाहिँ हाम्रो आन्टी यहाँ हुनुहुन्छ। यहाँ चाहिँ हजुरआमा र नातिनी लसुन छिल्दै हुनुहुन्छ साँझको लागि। बेबी तिमीलाई पनि लसुन छिल्न आउँछ छोरो? आउँछ? आउँदैन? अनि किन छिलिरहेको छौ त? सानी? हजुर? ओ तिमी पनि त्यहाँ राख्ने हो छिलेर? हो? ए यहाँ चाहिँ फुल कति राम्रो फुलेको छ गाइज। मैले यसलाई कतिचोटि हटाउन खोजेँ यो फुल चाहिँ, जति काटे नि फेरि पलाइहाल्छ, पुरा ध्याङ भएको छ पुरा। छोरी त्यो खानुहुन्न है, हा हुन्छ त्यो खायो भने होस्।
सबैलाई गयो छोरो।
बेबी हा हुन्छ, बेबीले नपुगिने ठाउँमा राख्नु आन्टी। के बाँदर आयो?
बाँदर नै त्यो
होइन बाख्रा हुन्, बाख्रा। बिरालाले त यहाँ आफ्नो बच्चालाई बोकेर कहाँ कहाँ लिँदैछ बिचरा, सबैजना बोकेर आउँछन्। आइसक्यो त्यहीँ। दिदी चाहिँ पुरा लट्ठी ल्याएर आउनु भएको छ। बिरालोले चाहिँ आफ्नो बच्चालाई राख्नलाई घर खोज्दैछ, तर घरमा कसैले पनि बस्न दिइराख्नु भएको छैन। त्यही भएर बिचरालाई गाह्रो भएर यताउता घुमिरहेको छ। मेरो घरमा आए त म बस्न दिन्थेँ, तर मेरो घरमा चाहिँ आएको छैन। चाहिँ अब मासु पकाउँछु। मासुको चाहिँ ठुलो ठुलो पिस गराइदिएको रहेछ, त्यसलाई चाहिँ म सानो सानो गराउँछु। यसो गराउनु चाहिँ एकदमै गाह्रो लाग्छ मलाई चाहिँ। यति ठुलो ठुलो पिस गराइदिनु भएको चाहिँ। अब यसलाई सानो सानो टुक्रा टुक्रा बनाउने छु म। खानाको लागि त गर्नै पर्यो होइन। मासु काट्न त्यस्तरी आउँदैन, त्यही पनि अलिअलि गरेर काट्छु म चाहिँ यसरी।
मेरो छोरीले भिडियो बनाउने भनेर यति धेरै रोको रोइ गरी, त्यही भएर मैले चाहिँ भिडियो बनाउन दिएको।
आन्टीले यत्रो काट्न नसकेर मलाई काट्न ल्याउनु आन्टीले पनि यसरी।
उसले चाहिँ मजाले क्यामेरामा हेरेर फोटो यति धेरै खिचेको थियो कि, तर मैले एक दुईवटा फोटो पनि राखिदिएको छु यो भिडियोमा।
यसरी हुँदैन, तर यहाँ यो यहीँ तिन टुक्रा हुन्।
ऊ मजाले कुरा गर्दैछ कि मेरो छोरीले। मैले भिडियो बनाएको देखेर उसलाई पनि बनाउन मन लाग्छ कि के हो है।
यो तर यो मैले मासुको पिस सानो सानो गराइसकेकी छु। अब चाहिँ पकाउने छु। अब चाहिँ के भनेको? ए तिमी पनि खाने हो? थाहा छ, थाहा छ।
यो चाहिँ मेरो छोरीले आफै खिचेको फोटो है गाइस।
ओहो तिमी भिडियो बनाउँदै हो? ल ल गुड गर्ल रहेछ तिमी त भिडियो बनाएर। ल हेर, त्यहाँ चाहिँ मासु भुट्दैछु म। मजाले भुटिसकेको छ मासु चाहिँ। भाँडा चाहिँ एकदमै ठुलो छ, तर यसमा पकाएको मलाई मिठो लाग्छ, त्यही भएर म यसैमा पकाउँछु सधैँ। सो गाइज मासु पनि पाकिसकेको छ। अब चाहिँ हामी खाना खान्छौँ। आजको भिडियो यति नै, नेक्स्ट भ्लगमा भेट्नेछौँ। Bye bye.